निलस अनि स्वागत छ तपाईहरुलाई निलसको भान्सामा। आज निलसको भान्सामा बन्दैछ बच्चाहरू हुरुक्कै भएर खाने लप्सीको खट्टीमिठी अचार र मामुहरूलाई बनाउन एकदमै सजिलो हुने सिजन छ, लप्सी मजाले पाउँछ, अवश्य पनि ट्राई गर्नुहोला। स्वास्थ्यको हिसाबले पनि लप्सीका धेरै धेरै फाइदाहरू छन्। हामीले एकदमै हेल्दी तरिकाबाट बनाउँदैछौँ, त्यसैले तपाईहरु आनन्दले यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। बुढाबुढी बच्चा बच्चीहरूलाई पनि खुवाउन सक्नुहुन्छ। हेरौँ है त सामग्रीहरू के के चाहिन्छन्। सबभन्दा पहिला त हामीलाई लप्सी चाहिन्छ। मैले चाहिँ पाकेको 1 केजी लप्सी लिएको छु। त्यसपछि हामीलाई चाहिन्छ यो सक्खर। हामी सक्खरबाट बनाउँदैछौँ। 1 केजी लप्सीको लागि मैले 250 ग्राम सक्खर लिएको छु। सुकेको मिक्स खुर्सानी लिएको छु। हाम्रो गार्डनमा जे जे फलेको थियो सबै सुकाएर राखेको थियो, त्यही खुर्सानी लिएको छु। अलिकति नुन, अनि चाहिन्छ हामीलाई हिङ, त्यसपछि हामीलाई चाहिन्छ बिरे नुन, त्यसपछि हामीलाई चाहिन्छ सोफ, मुग्रेलो, अनि यो खुर्सानीको घरमै बनाएको चिल्ली फ्लेक्स, खुर्सानीको धुलो अनि तोरीको तेल। कन्टेनर हामीलाई चाहिहाल्यो स्टोर गर्नको लागि र यो बल भने सेलाउन दिनको लागि। अब यो लप्सीलाई हामी मजाले पखाल्छौँ। यसको बाहिर लागेको यस्तो यस्तो फोहोरहरूलाई हटाउँछौँ।
ल हेर्नुहोस् त, हामी यसरी मजासँग यसलाई पखाल्छौँ। यस्तो फोहोर आउँछ, यसलाई चाहिँ हामी 3-4 पानी पखाल्छौँ।
अब हामी यो पखालेर सफा बनाएको लप्सीलाई प्रेसर कुकरमा सिटी लगाउन जाँदैछौँ। त्यसको लागि मैले चुलोलाई बालिदिएँ। अब यो लप्सीलाई म बिस्तारै यसरी वान बाई वान गर्दै हाल्छु। आधा कप जति पानी हाल्न जाँदैछु। यति पानी हाल्छौँ र यसको बिर्को बन्द गरिदिन्छौँ। ग्यासको फ्लेमलाई अफ गरिसक्यौँ। अब यसको सिटीलाई हामी आफै छोड्न दिन्छौँ। यसले सिटी छोडुन्जेल हामी सक्खरलाई पगाल्नतिर लाग्छौँ। एक भाँडा पानी लिएको छु सक्खर पगाल्नको लागि। अब यसलाई प्यानमा खनाइदिन्छौँ र पानीलाई उम्लिन दिन्छौँ। अब यसमा म बिस्तारै सक्खर राख्न जाँदैछु। यो मजाले पग्लिएपछि हामी यसलाई एकछिन पकाउँछौँ र छान्छौँ। सक्खरलाई मैले हल्लाउँदै हल्लाउँदै गर्दा पगाली पनि सकेको छु प्यानमा र एकछिन उम्लिनको लागि छोडिदिएको छु। एकछिन हामी यसलाई उमाल्छौँ र यो ग्यासको फ्लेमलाई बन्द गरिसकेपछि यसलाई छान्छौँ। सक्खरमा गिर्खा गार्खी सानो सानो बालुवाका कणहरू भेटिन सक्छ, त्यसैले हामीले यसलाई छानेर सफा बनाउँछौँ। यो अघि हामीले हालेको पानी मजाले बबल भएर माथितिर आइरहेको छ। अब चाहिँ हाम्रो सक्खर पाकेर तयार लगभग भइसक्यो। अब चाहिँ यसलाई हामी छान्न जाँदैछौँ। अब यसलाई हामी मजाले छानिदिन्छौँ। ल हेर्नुहोस् त, यो छान्नीमा कति धेरै सानो सानो गिर्खाहरू भेटियो। प्रेसर कुकरले सिटी छोडिसकेको छ। अब चाहिँ हामी बिर्को खोल्छौँ र लप्सीलाई यो थालीमा फैलाइदिन्छौँ। हेर्नुहोस् त, लप्सी हामीले निकालिसक्यौँ। लप्सीमा झोल छ, झोललाई यो भाँडोमा हामी खनाइदिन्छौँ। पहिला एकदमै मजाले हामीले पकाएको छौँ। यो गेडा पनि हामी निकाल्दैछौँ यसको। यो गेडा चाहिँ खाँदाखेरि स्वाद पनि नहुने अनि भाँडोको एकदमै ठुलो स्पेस यो गेडाले ओगट्ने भएको हुनाले मैले चाहिँ यसको गेडाहरू जम्मै हटाइदिन जाँदैछु। यसको बोक्रा चाहिँ अब हामी यसरी निकालिदिन्छौँ। एकदम सजिलो हुन्छ, फटाफट निक्लिहाल्छ है। पहिला हामी चाहिँ यो बोक्रा जति जम्मै निकाल्छौँ। हेर्नुहोस् त कस्तो सजिलो छ, मजाले यसरी निक्लिन्छ। मैले चाहिँ एउटा भाँडामा जम्मा गरेर बोक्रालाई राखिराखेको छु। यसले पनि अमिलोको काम गर्छ। ल हेर्नुहोस् त, मैले यसरी मजासँग हातले मिची मिची यसको दानाहरू निकालिरहेको छु।
गुदी चाहिँ तल प्लेटमा झारिरहेको छु। एकदम मजा आउँछ, तातो तातो छ, जाडोमा तातो चल्न पनि। तपाईँहरू पनि यसरी नै निकाल्न सक्नुहुन्छ। यो दानैसँग राख्दाखेरि पनि मजाले हुन्छ, नहुने चाहिँ होइन, तर यो दाना स्वाद पनि हुँदैन र कन्टेनर पनि धेरै ओभर छ भनेर मैले चाहिँ यसको दाना निकाल्ने सोचेर आज चाहिँ दाना निकालेर गर्दैछु। यति मैले यसको गुदी निकालेँ। अब चाहिँ म यो बोक्रालाई पनि मिच्न जाँदैछु। यसलाई मिक्स चाहिँ हामी गर्दैनौँ, पछि पकाउँदाखेरि मिक्स गर्छौँ। र अहिले चाहिँ म यहीँ राखेर यो बोक्रालाई पनि सकेसम्म मसिनो बनाउन कोसिस गर्छु। मैले आगोमा कराई बसाइसकेको छु। अघि हामीले यो मिचमाच गरिसकेका छौँ। अब चाहिँ म तोरीको तेल हाल्न जाँदैछु। अचारमा तोरीको तेल नै सुहाउँछ। अब यसलाई हामी एकछिन तात्तिन दिन्छौँ। हेर्नुहोस् त, तेलबाट मस्त धुवाँ फैलिराखेको छ। अब चाहिँ हामी मरमसलाहरू राख्न जाँदैछौँ। पहिलो नम्बरमा चाहिँ हामी फुराउँछौँ यो मुग्रेलो, यसलाई कालो जिरा पनि भनिन्छ है। अब हामी हाल्दैछौँ यसमा सौँफ। ल हेर्नुहोस् त, मजाले सौँफ फुर्दैछ। अब त्यसपछि हामी चाहिँ खुर्सानी पनि फुराइदिन्छौँ। अब म यसमा हाल्दैछु खुर्सानी, हिङ, एकचोटि मजाले चलाइदिने, खुर्सानीको पनि कलर चेन्ज होस्। यसमा राखिदिने नुन, खुर्सानीको धुलो, बिरे नुन। त्यसपछि एक राउन्ड हामी यसरी चलाइदिन्छौँ र एक नम्बरमा चाहिँ हामी यसमा हाल्न जाँदैछौँ। दुई नम्बरमा हामी हाल्न जाँदैछौँ अहिलेको सक्खरको घोल। अब यसलाई मजाले यसरी हामी हालिदिन्छौँ र बोक्रा पनि म हालिदिन्छु। अब यसलाई हामी मस्त चलाइदिन्छौँ। एकछिनमा मजाले यो पानी सुक्दै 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 ठ्याक्क अचारको कन्सिस्टेन्सीमा आइपुग्छ। अहिले चाहिँ यो हलुवाको कन्सिस्टेन्सीमा छ। एकछिन हामी फ्लेम मिडियम टु लो गरेर यसलाई मजाले चलाउँछौँ। मिडियम टु लो फ्लेममा मजाले पाकिरहेको छ। मैले चाहिँ यसमा बेसार हालेको छैन, तपाईँहरू बेसार हाल्न सक्नुहुन्छ। खासै लप्सीमा बेसार हालिँदैन है। अनि तपाईँहरू चाहिँ आफ्नो स्वाद अनुसारले सक्खरको मात्रा अथवा नुनको मात्रा बढाउन घटाउन सक्नुहुन्छ। मैले चाहिँ एकदमै क्वान्टिटी मेजर गरेरै गरेको छु। एकदमै मिठो भएको छ अनि यो गुलियो पनि एकदमै ठिक्क सहन सकिने खालको भएको छ। अझै यसलाई हामी पकाउँछौँ तेल नछोडुन्जेलसम्म। एकदमै मिठो मसलाको बास्ना आइरहेछ है। बिस्तारै पानी चाहिँ यसको घट्ने क्रममा छ। कस्तो मजा आइरहेछ कि यो चलाउन पनि। एकदमै मिठो आएको छ। मेरो त मुखभरि पानी आइसक्यो। मैले चाखे पनि सकेँ, एकदमै मिठो भएको छ। कलरको लागि काश्मीरी लाल मिर्चलाई पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ पुरै अर्ग्यानिक तरिकाबाट बनाएको छु, बच्चाहरूले पनि खान सकुन् भनेर। यसमा हामीले पिरो पनि डल्ले खुर्सानीको पिरो मात्रै प्रयोग गरेका छौँ। बाहिरबाट किनेर लिएर आएको खुर्सानीको प्रयोग गरेको छैन। आफ्नै बगैँचामा फलेको खुर्सानी, सुकाएको खुर्सानी अनि जुन हामीले खुर्सानीको धुलो प्रयोग गरेका थियौँ त्यो धुलो पनि डल्ले खुर्सानीबाटै घरमै मैले तयार गरेको धुलो हो। र मैले यसमा सक्खर पनि हालेको हुनाले बच्चाहरूलाई दिन मिल्ने हिसाबले बनाएको छु। तपाईँहरूले चिल्ली फ्लेक्स हालेर अरू एक्स्ट्रा कलर हालेर पनि यसलाई अझै कलरिलो बनाउन पनि सक्नुहुन्छ, तर मैले चाहिँ हेल्दी तरिकाले बनाएँ, एकदमै मिठो भएको छ।
हेर्नुहोस् त, मजाले यहाँबाट तेल छोड्न थालिसक्यो। अब चाहिँ यो मजाले पाकिसकेको छ। अब यसलाई मजाले सेलाउन दिएर हामी कन्टेनरमा राख्छौँ। मैले चाहिँ अब आगोको फ्लेमलाई अफ गरिदिन्छु अनि सेलाउनको लागि 2-4 घन्टा छोडिदिन्छु। 4 घन्टापछि अचार मजाले सेलाइसकेको थियो। मैले चाहिँ सानो सानो 3वटा कन्टेनरलाई भरेको छु। एउटा कन्टेनर चाहिँ आफूलाई राखेँ, दुईवटा कन्टेनरहरू चाहिँ छिमेकीसँग बाँडेँ। Thank you so much for watching. फेरि भेटौँला अर्को नयाँ भिडियोमा।